आफू राम्री हुने चक्करमा हामीलाई लिपस्टिक लगाइदिएर फिल्टरमा यहाँ त्यस्तो नगर्नु न हजुर यार, हामीलाई अनि त्यो ऊ जस्तो बनाइदिने। मान्छे कसैले यस्तो बाटोमा स्कुटर हिँडाल्छ त? स्कुटर हिँडाल्दैन क्या कसैले पनि, तर मैले चाहिँ हिँडालिदिन्छु, किनभने आफ्नो ठाउँको बाटो यस्तै छ, आफूसँग भएको साधन यही छ। अब हिँडाल्दैन भनेर हुन्न, हिँडाल्नै पर्छ। त्यो भएर हिँडिहाल्नुपर्छ।
यस्तो धुलो। ए के भयो के भयो?
माथिको पुलमा चाहिँ जालीमा ठोकिएर अगाडिको सब फुटेको थियो क्या स्कुटरको, सबै फुटालेको थिएँ अगाडिको। अब यहाँनिर त खस्यो भने माछालाई मोबाइल तल गएर पानीमा समातेर पनि ल्याएर त्यसलाई छाला सुकाएर त्यसका सपेटा च्यातेर त्यसलाई। हेलो
खै हामीलाई पनि।
Hello hello.
ल आइ।
आज चाहिँ हामी बाबीचौरसम्म जाँदैछौँ दाजुरोमा। आज हाम्रो युट्युब भ्लग भिडियो आउँदैछ, युट्युबमा हेरिदिनु होला।
त्यो यता अगाडि फर्काउनु।
दाजु फेरि जुत्ता लगाउँदै। मम्मी मलाई पैसा कति दिनुहुन्छ त आज? बाबीचौर बजार जाँदैछु त।
पैसा हुनु पर्यो नि। छैन पैसा तँको दिउँ कि दाजुको दिउँ कि तेल हाल्ने हुन्न दाजु।
देखिया
म समाइदिन्छु। सो गाइज, आज चाहिँ हामी जाँदैछौँ बाबियाचौरमा। भाइ र म स्कुटर चाहिँ निकालिसक्यौँ ऊ त्यहाँबाट, अनि ग्यारेजबाट निकालिसक्यौँ।
ग्यारेज भन्छ के भन्छ
ल यता भन्न, म बोल्छु।
ए
ल ल त बनाइदिए त यसरी। ल अनि चाहिँ टक्क आज चाहिँ हाम्रो जाने कार्यक्रम हुँदैछ बाबियाचौर। हेरौँ बाटो अवस्था, हाम्रो बजार कति नजिक छ, हामी सबै देखाउँछौँ बाटो कस्तो छ र बजार गएर के के किन्छौँ। आज बेलुका चाहिँ भ्लग आउँछ होला, टक आउँछ कि आजै हाल्छु होला सायद, शनिबार बेलुका नै नभए आइतबार बिहानसम्ममा आउँछ। सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भ्लगलाई। बजार गएर अब हाम्रो बजार नजिकको कस्तो छ त सबै देखाउँछु, के के किन्छौँ त हामी बजार गएर सबै कुराहरू देखाउँछ। मम्मीलाई पैसा मागेको कति दिनुहुन्छ?
देऊ न पैसा,
पैसा यति हो, कति दिने हौ? 500 रुपियाँ यी पनि कसरी चेपिराखी रुपियाँ।
दाजुलाई दिनु त, मलाई खै त,
के किन्ने त?
तेल हाल्ने हुन्छ है त, तेल छैन गाडीमा हुन्छ है तेल हाल्नु। मलाई 1 किलो स्याउ ल्याउनु, स्याउ त मलाई कहीँ गए छुटाउनु नछुटाउनु। अनि भाइलाई चार्जर डोरी किनिदिनु।
500ले तेल हाल्ने, स्याउ ल्याउने, चार्जर किन्ने,
मसँग छ पैसा।
अरू
कति छ है? कहाँबाट लुकाएर राखेर रहेछ यसले गर्दा।
यो मैबाटै
हिजोको।
हिजो खाटमा, मेरो खाटमा 100 रुपियाँ सयको खाटको 100 रुपियाँ कसले भेटायो?
लगिया, यो भाउजूबाट लगिया,
कुनै म होइन,
त्यही हो, त्यही
को
त्यही हो क्या।
हो सर।
यही हो यही हो।
यो जस्तो माने मैले।
एउटा त्यो यो मैबाट लगिया। बुवालाई सोडा ल्याइदिनु भनिकन मैले
अब
टमाटरको बेर्ना कतिको ल्याउनु?
Give it to me.
100 रुपियाँ ल्याउनु। अरू
You talking, talking. Give me 200.
मेरो
हुन्छ दिइदेऊ त्यसले, त्यो चार्जर लिड ल्याए यतिको, यो क्या खाने हौ ल।
छिटो दिनु। दाजुले खुवाउँछ नि खाजा पनि। 100 रुपियाँ दिनु मलाई।
होइन कि यति मलाई चाहिन्छ,
दाजु ती छैनन् आजले पैसा।
छ, दिनु 100 रुपियाँ।
मेरो पैसा पर्सि आयो भने आयो, नत्र यो महिना खलास।
त्यति 125। जाऊँ अब निक्ल्यौँ।
बेर्ना दाजुले ल्याउँछ क्या दाजुसँग।
ज्यार्ने अरू त्यति तेल हालेर ल्याए पर्सि तातो पानी जाने भनियो भनियो
ल ल यहाँबाट बना, टक्क म निक्लिन्छु। ए हेलमेट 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 हेलमेटले पदम जा भित्र होला।
ल तेरो दाजुले मोमो ल्याउनु है,
गए जानु होला त हामी जाम
के
मोमो ल्याउनु क्या।
जान्छौँ र केटाकेटी बत्तु गर्छौँ त्यही दिन
के ममा?
बफ मोमो होइन, चिकन मोमो होइन। नबिर्सिकन ल्याउनु, नभए घर नआउनु बेलुका। अरू ल्याए नि नल्याए नि है। पापा ल्याउनु भन बाबालाई,
ए
पापा ल्याएर आउनु भन।
भर्ने।
सो हामी चाहिँ यहाँबाट निक्लिन लाग्यौँ। हाम्रो बाटो चाहिँ यस्तो छ, बाटोको अवस्था। अनि यहाँबाट चाहिँ ऊ माथिबाट रोडमा निक्लिने हाइवे
हामी चाहिँ घरबाट निक्लिसक्यौँ। अब हाम्रो आलु चाहिँ यस्तो भइसक्यो। यति छिटो गयो के देखाउने त नि? यति छिटो गयो के देखाउने हो त?
बोल्दै आउने हो त के भन्नु।
के बोल्ने हो त?
कहाँ गएर आउनुभयो त दाजु?
त्यो माटो खन्ने थोरै काम माटो लगाइदियो भनेर।
अब यहाँदेखि चाहिँ हामी अन the spot यहाँबाट चाहिँ जान्छौँ, कति घन्टामा पुग्छौँ भन्ने कुरा चाहिँ थाहा छैन। बाटोको अवस्था चाहिँ जान त अस्ति पनि गइसकेका छौँ हामी, फेरि आज पनि जान लाग्छौँ।
अहिले कति बज्यो?
हेरौँ बाटोको अवस्था नि कस्तो छ देखाउँछ र हामी बजार गएर के के किन्छौँ आज सब भिडियो ब्लगमा एकदम रमाइलो हुनेवाला छ। अन्तिमसम्म टक्क पहिले च्यानल सब्सक्राइब गरिदिएर। सो घरभन्दा अलि माथि पुगिसकेपछि चाहिँ मैले चाहिँ एटिएम र पर्सभित्र एटिएम थियो, एटिएम चाहिँ चाहिने थियो। चाया पनि मा कसम कुकुरलाई खोइडो लाए जस्तो भएको क्या। राम राम राम, कोही नजिक आएर अस्ति यसो हेऱ्यो भने दाढी पनि त्यस्तै काती परेछ, अलिकति हट्टकट्ट हुनुपर्ने भने। अनि मैले चाहिँ एटिएम बिर्सेछु, किनभने एटिएमको अलिकति काम छ, अनि पर्स पनि बिर्सेछ, त्यो भएर चाहिँ ल्याउन पठाएको। मेरो साथी चाहिँ यो जहाँ गयो नि, आज ब्राताल घुम्न जाने भनेको के भयो त प्लानिङ?
क्यान्सल भयो।
क्यान्सलिङ?
अँ।
अनि ब्राताल चाहिँ क्यान्सल भइसकेपछि हामी चाहिँ बाबाचौर जाँदैछौँ। आज शनिबार मेला लाग्छ, मेला भन्दा नि अब मेलै जस्तो लाग्छ। सो त्यो भएर चाहिँ हामी त्यहाँ गएर सामानहरू किन्छौँ। भाइले चाहिँ एटिएम ल्याउँदैछ, ल्याएपछि हेरौँ कस्तो कस्तो हुन्छ आजको भ्लग भन्ने कुरा हो।
बाटोको अवस्था कस्तो छ?
बाटो त अब यहाँबाट यता गएपछि हाम्रो चेपाङ सुर्खेत बजार जानलाई यता छोटो हुन्छ, यताबाट अब यता गएपछि चाहिँ हामीलाई चाहिँ बाबाचौर जान, अनि यहाँबाट यता गयो भने हाम्रो घर जाने बाटो। अनि हाम्रो घर चाहिँ ऊ तल त्यो म देखाउँछु रोक्नु है, ऊ यो माथि देखेको ऊ त्यो है, सबभन्दा टुप्पो देखिया छ नि फोटो, रातो देखेको त्यो घर हो।
रातो कलरले देखिरहेको।
यी यताबाट आइसक्यो अर्को ल्याएर। ल छ किन एटिएम भित्र?
छ।
खोइ खोलेर देखा त। ए एटिएम रहेछ, एटिएममा पैसा पो छन् कि छैनन् भन्ने हो।
यो
राख, तैँले त्यहाँबाट किन हेरेको थिएँ हामीलाई माथितिर?
म त त्यसै के बिर्सेछ भनेर हेरेँ।
जाने मन लाग्यो?
जाने हामीसँग जाउँ, गइदिउँ नत्र जाउँ के, तिनजना अटिहाल्छ त।
नै। नै के।
जाउँ के, जाउँ के, आइज। कसले? मम्मी गाडी गाल्छिन्, आइजको नत्र पछि छिट्टो आइजाउँला 1 बजीतिर। हामी पनि त यस्तै त छौँ त यहाँ, हामी के हट्टकट्ट छौँ र।
हामी पनि
ल
म चाहिँ अगाडि यहाँ आएर बसिसकेँ। हाम्रो बाटो अलि राम्रो छैन नि यहाँ, त्यही भएर फेरि पल्ट्यो भने चोट लाग्छ।
मान्छे कसैले यस्तो बाटोमा स्कुटर हिँडाल्छ त? स्कुटर हिँडाल्दैन क्या कसैले पनि, तर मैले चाहिँ हिँडालिदिन्छु, किनभने आफ्नो ठाउँको बाटो यस्तै छ, आफूसँग भएको साधन यही छ, अब हिँडाल्दैन भनेर हुन्न, हिँडाल्नै पर्छ। त्यो भएर
यस्तो बाटो नि यति छिटो कुदाइदिने भनौँ हुन्न नि, यस्तो होइन। आज हामी कति ठाउँ लोड्ने छौँ आज हामी। के भयो?
अब चाहिँ हामी यो ठाउँमा पुगिसक्यौँ र यो चाहिँ अब तारापुर भन्छन्। यहाँबाट पारी चाहिँ अब ब्राताल गाउँपालिका भयो र यता चाहिँ हाम्रो पञ्चपुरी नगरपालिका भयो। र अब यो पुलमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। यहाँ चाहिँ अब ठोकिने भएर बनाएको छैनन्, यसो ढुङ्गा हालेर बनाएको छन्। यो पुलमा चाहिँ लिएर जानुपर्ने हुन्छ हामीले। सो let's go हेरौँ। हिँडाल्नु त पहिला पनि हिँडालिसकेको छु मैले यो पुलहरूमा, अहिले त नर्मलै लाग्छ। पहिला पहिला चाहिँ हल्लिन्थ्यो एकदम, किनभने माथिबाट उ छैन नि त, एकदम हल्लिन्छ यो पुलमा चाहिँ। अनि हामी चाहिँ आधा बाटोमा पुगिसक्यौँ र यो पुलमा चाहिँ एकदमै, यो पुल नभन्नुभन्दा पहिला है यो भेरीनिर यस्तो मान्छेहरू बग्थ्यो, ऊ त्यो काठको उमा तर्नु पर्थ्यो त्यति बेला, त्यो काठको डुङ्गामा तर्नु पर्थ्यो। अनि त्यो भएर मान्छेहरू चाहिँ एकदमै बग्थ्यो के, नाउ कतिजना बगिसक्यो, धेरैजना वर्ष वर्षको मान्छेहरू भोग खान्थ्यो कि यो ठाउँमा चाहिँ, भोगै खान्थ्यो भने नि बल। त्यो पुल बनेपछि चाहिँ अहिले चाहिँ आनन्द भएको छ, मान्छेहरू त्यस्तो ऊ पनि छैन। अनि सर र हामी चाहिँ पुल बनेर धेरै सजिलो, नत्र भनेको त अब यहाँ आएर बिहानै जानु पर्थ्यो हिँड्दै हिँड्दै हिँड्दै, अब यति भएर अब स्कुटरै लिएर पनि मजाले जान सकिने भयो नि त। त्यो भएर चाहिँ अब हेरौँ, अझै उता पनि अब छ, अझै जानुपर्ने, उता गाउँ छ, गाउँबाट फेरि उता पनि बाटोको अवस्था कस्तो छ, अस्ति अस्ति त राम्रै थियो। सो हेरौँ, भिडियो हेर्दै गर्नु होला लास्टसम्म, रमाइलो चाहिँ अब कस्तो हुन्छ। ल यहाँनिर चाहिँ अब यो यसको टायर सानो हुने भएको भएर चाहिँ अब चलाएर लान सकिन्न, यहाँ चाहिँ झार्नुपर्छ, मजाले झार्न सकिन्छ कि सकिन्न भन्ने कुरो।
सिधै पारी पुग्ला।
झारिसक्यो, अब सर जाने भयो। उही त बिचतिर जानु।
पुल हल्लिन्छ त थरर, पुल त हल्लिन्छ त।
ओ भाइ साहब, जालीमा
त्यस्तै बनाएरै बस्छ,
मोबाइल नखसाले
होइन बनाएरै बसे।
सो अहिले चाहिँ टक्क बिच पुलमा छौँ। मोबाइल चाहिँ अड्डाएछ है, मोबाइल चाहिँ।
ल ल ल, जालीमा ठोक्यो भने जान्छ फेरि भेरीमा।
ओ let's go guys, झुलुङ्गे पुल हो। झुलुङ्गे पुलमा चाहिँ एकदम हल्लिन्छ, हल्लिने भएर चाहिँ अलिकति कहिलेकाहीँ गाह्रो हुन्छ। फेरि झ्याप झ्याप भएर अस्ति मैले यस्तै भएर माथिको पुलमा चाहिँ जालीमा ठोकिएर अगाडिको सब फुटाएको थियो कि, स्कुटरको सबै फुटाइल्याएको थिएँ अगाडिको। अब यहाँनिर त खस्यो भने मासालाई मोबाइल तल गएर पानीमा समातेर पनि ल्याएर त्यसलाई छाला सुकाएर त्यसका सपेटा च्यातेर, त्यसलाई सुकाएर त्यसका सपेटा च्यातेर let's go guys. अब फेरि यहाँनिर चाहिँ अब बोकेर उकाल्नु पर्ने हुन्छ हामीले। अहिलेसम्म यसले हामीलाई बोक्यो, अब चाहिँ हामीले यसलाई बोक्नुपर्ने आयो। अब चाहिँ हामीले यसलाई बोक्नुपर्ने हुन्छ।
ल भयो।
गाइज यहाँ यति धुलो छ नि गाइज, यति धेरै धुलो छ नि साला, यी जुत्ता त पुरा भिज्छ नि क्या हिलोमा यार, यस्तो छ। अब घरबाट टक्क बजार जाने भनेर पछाडि ठाउँमै म स्टार्ट बन्द गर्छु एकछिन। घरबाट सर हिरो बनेर आएको त कामै लागेन नि यो धुलोले। खै तेरो
मेरो के भयो?
यस्तो छ यार धुलोमा कसम टाइट। हुन्छ हुन्छ, आउनु आउनु, हामी आउँछौँ। यस्तो छ धुलोको बाटोको अवस्था स्या। ल त
अस्ति त राम्रो।
अस्ति भर्खर जिसिबीले हानेको थियो, त्यो भएर चाहिँ ठिक थियो।
ल भयो।
ल जा त माथितिर जा, बोल्दै गइस।
हाम्रो बाटो
बिजुलीको पोल गाइज यार, यहाँ चाहिँ गाडे उता चाहिँ छैन।
बिजुलीको पोल यस्तो। अस्ति चाहिँ राम्रो थियो बाटो, आज चाहिँ यस्तो भइसक्यो।
ए धुलोमा आज म आउनै
यो सब ट्र्याक्टरले हो, ट्र्याक्टरले यस्तो बनाइसक्यो। अस्ति चाहिँ बाटो यहाँ राम्रो थियो, भर्खरै हानेको रहेछ अस्ति, त्यो राम्रो थियो। आज चाहिँ धुलै धुलो के, यस्तो त अवस्था, स्कुटीको अवस्था त्यस्तो छ, यस्तो धुलो। ए के भयो के भयो? ए अब म कता जाऊँ त यहाँबाट? यस्तो छ अवस्था। पुरा हिँड्ने बाटो पनि छैन क्या, मान्छे हिँड्ने त बाटै छैन धुलोले। यताबाट हिँड उहाँ पुगिसक्नु। हो हो हो, धुलै धुलो पुरै। यो ट्र्याक्टर अलिक बिस्तारै चलाइदिए नि हुन्थ्यो र ट्र्याक्टरले, यस्तो धुलो बनाउनु। टोय छैन बाने, टोय छैन त बा।
कोही छैन बा। के हो गाइजहरू यार, म त यार मा कसो यस्तो टक्क झन् आज सर शरीरमा माटै नलाएर सर बजारमा गएर सर घुमेर टक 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 यस्तो जुनकिरी जस्तो सुई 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 हिँडिदिनु पर्ला,
देखिए होइन त्यो त।
यस्तो जुनकिरी जस्तो सुई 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 हिँडिदिनु पर्ला भनेको त धुलोले त यहीँ हरिबिजोग बनाइसक्यो। अगाडि चाहिँ खासै नहोला है, अब
अगाडि चाहिँ होइन होला, छैन।
एक दुई ठाउँमा होला भए पनि त्यस्तो धेरै चाहिँ नहुन सक्छ। यहाँबाट यता गयो भने चाहिँ गाई यो चाहिँ हाम्रो मामाको घर जाने बाटो। पहिला हामी बच्चा हुनेलाई यो बाटो धेरै हिँडिन्थ्यो मम्मीसँग अगाडि, मम्मी म पनि जाने मामा घर, तँ त जन्मेकै थिइनस्, तँ सानो नजन्मिँदै भयो नि हो।
त्यो जन्म थियो नि,
यहाँबाट जाने, ऊ यहाँ पर ठुलो खोलो छ डङडङे खोलो भन्ने, त्यो खोला लास्टै डर लाग्ने क्या फेरि। आम्मामामा तल त जिसिबी ट्रकहरूले पुरा उ गरिरहेको रहेछन् त्यो यार, बालुवाहरू लगिरहेको रहेछन्। अनि मामा घर जाने बाटो यहाँबाट, गाडीबाट जाने भए चाहिँ अब उताबाट छ। सो हामी देखाउँछौँ, आउनुहोस् न आउनुहोस्। सो यति बेला चाहिँ हामी बाबाचौरमा चाहिँ पुगिसक्यौँ। यो चाहिँ बाबाचौर हो, बजार चाहिँ अलि माथि छ, अनि यो चाहिँ बाबाचौरभन्दा तल टाटी भन्ने ठाउँ हो। सो बाटोमा चाहिँ हिलो रहेछ दुई तिन ठाउँ, जुत्ता चाहिँ बिजोग बनायो, यहाँ चाहिँ पानी रहेछ, अलिकति पखाल्नु पर्यो। कस्तो भयो त यात्रा?
राम्रो भयो।
रमाइलो।
हरिबिजोग।
हरिबिजोग भयो।
जुत्ता केही भएन नि तेरो होइन? मेरो त यस्ता भयो कि जुत्ता। सो ल म जुत्ता सफा गर्छु। यार मेरो त बिजोग बनायो जुत्ता, कपडाको अवस्था। अब टक्क लाएर यसलाई यसरी धुने।
भित्र पानी पस्दैन।
छ्या, बाटो चाहिँ हरिबिजोग छ रे रहेछ। अस्ति अस्ति चाहिँ राम्रो थियो, अहिले चाहिँ एक ठाउँनिर खोला, अब बगेको खोलालाई त्यत्तिकै थुनिदिएर बाटो बनाएपछि त्यो पानी त यार बाटो बिगारिहाल्छ नि यार। अनि मान्छे अलिकति पानी साइड गरेर त्यहाँनिर पाइप हालेर हुन्छ कि कसरी हुन्छ, त्यसरी पो बाटो बनाउने हो त। अनि त्यसरी बाटो बनायो भने त भरिहाल्छ नि, एक दिन पो राम्रो होला त बाटो। यो पानीको विशेषता फेरि के छ, तातो दिनमा यो पानी चिसो हुन्छ, थाहा छ? चिसो दिनमा तातो हुन्छ यो पानी। ए भयो, धेरै के यहाँ के बिहार नआएर म स्कुटर चाहिँ बिजोग भयो यार। सो बाबेचोर बजार। कति रुपियाँ यसलाई? 20 रुपियाँ हो? त्यत्तिकै दिने हो मलाई? नाइ? खासमा चाहिँ हामी टमाटर किन्ने भनेर आएको, टमाटर त बजारभरि छैन रहेछ। यस्तो छ हाम्रो चाहिँ बजार। अझ अलि बेलुका भयो भने अझ सस्तो सस्तो पाइन्छ, अहिले चाहिँ अलि महँगै हुन्छ किनभने सुन्तलाहरू टुनी टुनी। टमाटर त छँदै छैन।
टमाटर नै छैन।
माइकिङ गर्नु परेको टमाटरका बेला। सिन्की पनि आइसकेछ, एकदम स्पेसल सिन्की। आलु कति रुपियाँ किलो हो? Hello hello. कसरी भने टमाटर त्यो आलु?
60 भन्छन् एउटाले, एउटाले 70 भन्नु।
ए अनि टमाटरका बेर्ना छैनन्? छैनन्, आउँदैनन् भोलि पर्सि? ए सो यहाँ चाहिँ टमाटर नै आएको रहेनछ, हामीलाई चाहिने चिजै छैन रहेछ। त्यो भएर चाहिँ अब के गर्ने, बस्ने कि हिँडिदिने घरतिर, केही अरू किन्ने त होला टमाटर समाटर।
अरू केही किन्नु
टमाटर कतिमा किलो छ आज? सुन्तला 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 पनि लैजाने भन्दै थियो, सुन्तला पनि लैजाने अरे। अनि यहाँ पनि टमाटर कसरी छ आज? 70 मात्रै। यो चाहिँ बाबेचौर बजार यो सर यताबाट उता गयो भने चाहिँ के चोक, यताबाट के जायो भने के चोक। यहाँ चाहिँ यहाँदेखि चिसापानीहरू जाने गाडी चाहिँ लाग्छ सायद, चिसापानी जाने, सुर्खेत जाने गाडीहरू यहाँबाट छुटिन्छन्। अनि मैले चाहिँ भाइलाई यहाँनिर बस्नु भनेर चाहिँ छोडेर गएको, देख्दैन यताउता कतै गइहाल्यो क्या। माइजूहरू पनि आउनु लाग्नु भएको छ। हाम्रो माइजू पनि अघि मामा घर जाने बाटो भनिरहेको थिएँ। सो अहिले चाहिँ माइजूहरू पनि सर आउँदै हुनुहुँदो रहेछ। अब उता बाटोमा भेटेको, सो खुसी लाग्यो आएर आज। तर भनेको चिज चाहिँ केही पनि भेटिएन यहाँ। आफू राम्री हुने चक्करमा हामीलाई लिपस्टिक लगाइदिएर फिल्टरमा यहाँ त्यस्तो नगर्नु न हजुर यार, हामीलाई अनि त्यो ऊ जस्तो बनाइदिने। हामी चाहिँ बजार घुम्न आएको थियौँ। अब यो भिडियो बेलुका हेर्नु होला फेसबुकमा। यहाँ कपिराइट लाग्छ कि, एकछिन नबजाउनु न, बोल्न दिनु, म म्युट गरिदिन्छु। बजार घुम्न आएको थियौँ हामी चाहिँ। अनि यहाँ भाउजूसँग माइजूसँग भेट भयो। अनि भाउजूले टिकटक बनाऊ भन्नु, बनाउनु लाग्यो त यहाँ अलि अगाडि आइज न अनुहार। आफू राम्री हुने चक्करमा यी हामीलाई फिल्टर लगाइदिएर यस्तो बनाइदिएर भयो, अर्को फिल्टर लाउनु अनि मात्रै बनाउने हामी त।
यार बरु फिल्टरै नलाऊ यार।
अर्को फिल्टर लगाउनु कि फिल्टरै नलाउनु?
ल फिल्टरै नलाऊ है, कस्तो आउँदो रहेछ अब।
अनि भिडियोमा जस्तो नेचुरल बनायो भने त्यस्तोमा झन् राम्रो हुन्छ, थाहा छ?
ल आउनुहोस् त आयो।
फिल्टर हुँदैन। ल अब चाहिँ भनौँ। सो हाम्रो चाहिँ खाजाहरू आइसक्यो। अब चाहिँ
दाजुसँग
आउनु न, दाजुले बिहा गरिसक्नु भएको त अहिले अनि आउनु के।
राइस। अनि
मलाई आउँदै आउन्न के।
अनि किन बहिनी मिलाइदियो भन्ने त नि
अनि
बहिनी छन् त हजुर।
छ नि त।
साली साली छन् ल।
नहाँस्नु क्या।
हेर्नु न, अनि झन् किन यस्तो आयो भनेको।
बाटो त्यो फिल्टर नहाल्नु।
एउटा झन् बेइज्जत।
सो आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ ल, किनभने मोबाइलमा चार्ज सकिएछ।
एउटा झन् बेइज्जत हाल्नु।
अब जस्तो पनि छ हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो। हामीले भाउजूको चटक
त्यहाँनिर यस्तो गर्नु।
भाउजूको चटक पनि हेर्नुहोस्।
भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु भन्नु।